तपाईलाई एउटा तथ्य म सुनाउँछु, अचम्म लाग्ला। नेपालमा स्वास्थ्य मन्त्रालय छैन है। स्वास्थ्य कसरी दिने भन्ने र त्यसप्रतिको स्ट्राटेजी बनाउने मन्त्रालयलाई नै स्वास्थ्य मन्त्रालय भन्नु पर्यो। रोग कसरी कन्ट्रोल गर्ने भन्ने मन्त्रालयलाई त रोग मन्त्रालय भने भएन र? र आजसम्म हाम्रो राज्यले गरेको पनि यही हो। रोग मन्त्रालय प्रिभेन्टिभ हेल्थ केयर कसरी हुन्छ र त्यसको बेस के हो भन्ने गफमा मात्रै सीमित छ। के तपाईलाई थाहा छ, हामी नेपाली मध्ये 70% भन्दा बढी नसर्ने रोगका कारण मरिरहेछौँ र राज्यको प्राथमिकतामा नसर्ने रोगलाई कसरी रोकथाम गर्ने भन्दा पनि आजभन्दा अगाडि कसरी औषधि किन्ने, ठुला ठुला मेसिन किन्ने र कसरी कमिसन खाने भन्नेमै केन्द्रित रहेको मैले देख्छु। त्यसलाई परिवर्तन गर्न छ भने हामीले स्वाट्टै आर्थिक क्रान्ति गरेका र स्वास्थ्यमा आमूल परिवर्तन ल्याएका केही देशहरूलाई मैले एक्जाम्पलमा लिनुपर्ने हुन्छ, जस्तै सिङ्गापुर, अस्ट्रेलिया, केही युरोपियन कन्ट्रिजहरू है। के के हुन्छ त त्यहाँ, आउनुहोस् एक एक गरेर केलाम है। सिङ्गापुर र युके यस्ता देशहरू हुन् जहाँ sugary drinks, junk food, fast food, ultra process food आदिमा रक्सी र चुरोट जस्तै ट्याक्स लगाइन्छ। एकदम महत्त्वपूर्ण कुरो हो। हामीलाई रक्सी चुरोट मात्रै पाप जस्तो लाग्छ, कतिलाई त त्यो पनि लाग्दैन। उहाँहरूलाई मेरो ढोग नमस्कार छ। तर बच्चा जन्मेदेखि मृत्यु पर्यन्त गुलियोमा गुलियो डोबेर खानुलाई पाप मानिँदैन, आफूमाथि गरिने पाप है। अनि प्रसाददेखि धर्मदेखि कर्मसम्म सबैमा हामीलाई जङ्क फुड, फास्ट फुड एकदम ठुलो राम्रो काम गरे जस्तो लाग्छ। तपाईँ कतै पाहुना लाग्न जानु भने नि पहिल्यै यो मरिहालोस् भनेर झ्यामझ्याम जङ्क फुड फास्ट फुडै खुवाइन्छ नि, होइन र? हाम्रो धर्म कर्ममा पनि यति घुसिसकेको छ, हामीलाई यो पाप हो भन्ने लाग्दैन। त्यो पनि पाप हो, त्यसमा पनि ट्याक्स लगाइन सक्नुपर्छ। रक्सी, चुरोट, खैनी आदि इत्यादि अल्कोहोलिक तथा टोब्याको प्रडक्टमा ट्याक्स जति छ जति गुणा गरे पनि हुन्छ, थपिदिए हुन्छ। त्यसबाट आउने पैसा बरु हेल्थ केयरमा खर्च गर्न सकिन्छ नि। जङ्क फुड फास्ट फुडबाट आउने ट्याक्स बढाएर त्यसबाट आउने पैसा हेल्थ केयरमा, प्रिभेन्टिभ हेल्थ केयरमा खर्च गर्न सकिन्छ नि। सिङ्गापुर र अस्ट्रेलिया यसका उत्कृष्ट उदाहरणहरू हुन्। नयाँ सरकारले यसको बारेमा पनि सोच्न जरुरी छ। अनि हामीले कमाउँदाखेरि त्यसको सर्टेन पर्सेन्टेज सोसियल सेक्युरिटीमा होस्, पहिला सञ्चय कोष थियो, जे भए पनि सर्टेन पर्सेन्टेज स्वास्थ्यको लागि भनेर छुट्याएकै हुनुपर्छ। त्यो भयो भने गभर्मेन्टको हेल्थ केयर कस्ट पनि त घट्यो नि त है। यसमा पनि ध्यान दिनुपर्छ र सोसियल रेस्पोन्सिबिलिटीको लागि पनि ट्याक्स रिबेट, ट्याक्स बेनिफिट्सहरू दिनुपर्छ। भन्नुको अर्थ, यदि कुनै परिवारले आफ्ना आमा बुवालाई सँगै पालेर हिँड्छन्, सँगै पालेर राखेका छन् भने उनीहरूले ट्याक्स बेनिफिट एक्स्ट्रा पाउँछन् सिङ्गापुरमा। त्यसले गर्दाखेरि के हुन्छ, एउटा होम इन्भाइरोमेन्ट क्रिएट हुन्छ जसमा चाहिँ बच्चाहरू ग्रो गर्दाखेरि उनीहरू हेल्दी हुने सम्भावना बढी हुन्छ, उनीहरूलाई मानसिक रोग लाग्ने सम्भावना कम हुन्छ। रिसर्चहरूले थुप्रै न्युक्लियर फ्यामिलीभन्दा जोइन्ट फ्यामिली राम्रो हो भनेर भन्छ नि रिसर्चरले त। त्यति मात्र होइन, यसरी आफ्ना आमा बाउ आफैले पालेर राख्दाखेरि आफू स्वस्थ भइनी, आफू मानसिक रूपमा विश्वस्त भइनी मात्रै होइन, बच्चाको टेक केयरमा पनि हेल्प मिल्छ, आमा बाउ बुवाको पनि हेल्दी र एक्टिभ एजिङ प्रोसेसमा हेल्प मिल्छ। त्यति मात्र होइन, गभर्मेन्टको, राज्यको health care cost, elderly health care cost स्वाट्टै घट्न मद्दत गर्छ। अनि त्यो परिवारलाई ट्याक्स बेनिफिट्स र ट्याक्स रिबेट्स किन नदिने? दिनपर्छ सरकारले, राज्यले दिनैपर्छ। जन्म दिने आमा बाबुको टेक केयर नगर्नेलाई के भन्नु होला? मेरो तर्फबाट त जेलै हालिदिए हुन्छ। त्यति मात्र होइन, आफ्नो सागपात, फलफुल, तरकारी, आफ्नो करेसाबारी हुनेलाई समेत सरकारले ट्याक्स रिबेट दिनुपर्छ। यदि आफ्नो करेसाबारीमा तपाईँले काम गर्नुहुन्छ भने तपाईँले विषादी त पक्कै हाल्नुहुन्न, अनि तपाईँलाई रोग लाग्ने सम्भावनै छैन आफ्नै बारीको, आफ्नै करेसाबारीको सागपात, तरकारी, फलफुल खाने भएपछि। अनि तपाईँ सरकारप्रति बर्डन होइन नि। सरकारको हेल्थ केयर कस्ट र थुप्रै कस्ट तपाईँको मेहनतले गर्दाखेरि कम भइरहेछ नि, अनि त्यसमा ट्याक्स रिबेट नदिने?
दिने। जस्तै फ्युल भेहिकल है, डिजल पेट्रोलको गाडीभन्दा इभीमा अहिले ट्याक्स कम छ नि, त्यस्तै तपाईँले पनि बेनिफिट पाउनु परेन? हरेक रूपले यसरी तपाईँले पनि बेनिफिट पाउनुपर्छ। यसरी ट्याक्स रिबेट दिनु भनेको आफैमा पुरस्कार पनि हो, होइन? पुरस्कार देखेपछि अन्य पनि त्यस्तो राम्रो पोजिटिभ चेन्जेसहरू लाइफमा ल्याउन लालायित हुन्छन्। उसले ट्याक्स बेनिफिट पाछ, म पाउन चाहन्न? चाहन्छु नि। यसले जनताहरूलाई स्वस्थ रहन, आफ्नो र आफ्नो देशको निम्ति केही गर्न प्रेरित गराउनेवाला छ। कस्तो लाग्यो मेरा कन्सेप्टहरू, थुप्रै विकसित देशहरूबाट प्रेरित चिजहरू, यी तथ्यहरू कस्तो लाग्यो? यसो मन्त्रीज्यूतिर पनि पठाउनुहोस् न है, फरवार्ड गरिदिनुहोस् तपाईँले।